मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ। यसैगरी नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित र स्वाभाविक कुरा हो, तर हाम्रो समाजमा अहिले पनि महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेला विभिन्न बहानामा निश्चित ठाउँमा हिँडडुल गर्न, कुनै कुरा खान, भान्सामा जान, पूजापाठ गर्न जस्ता बन्देज लगाइन्छ। महिनावारी विभेद नेपालमा मात्रै भन्ने होइन, विश्वभरि छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले हामी यो हप्तामा महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका सकारात्मक गतिविधि सुनौ साथी सञ्जिता धामीबाट।
मर्यादित महिनावारी मिडिया फेलोसिप उद्घाटन तथा पुस्तक विमोचन गरिएको छ। वैशाख 3 अर्थात अप्रेल 16मा काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले Dignified Menstruation Local Views and Global Challenges नामक पुस्तक विमोचन तथा अन्तर्राष्ट्रिय मिडिया फेलोसिप उद्घाटन गरेको हो। कार्यक्रममा मर्यादित महिनावारी अभियन्ता तथा लेखक डाक्टर राधा पौडेल, राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमा, युएनडीपी नेपालका दिला भट्ट लगायत श्रीलंका, केन्या, कश्मीर लगायतका प्रतिनिधिहरू 40 भन्दा बढ़ीको सहभागिता थियो। मिडिया फेलोसिपको औपचारिक शुरूआत गर्नुका साथै मर्यादित महिनावारी सम्बन्धी अन्तर्राष्ट्रिय पुस्तक विमोचन गर्नु कार्यक्रमको उद्देश्य रहेको थियो, जसले स्थानीय दृष्टिकोण र विश्वव्यापी चुनौतीहरूलाई समेटेको छ। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालको आयोजनामा सम्पन्न कार्यक्रममा विविध पृष्ठभूमिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मिडिया, नीति निर्माण र अधिकार कर्मीहरूबीच मर्यादित महिनावारीको अवधारणामा अन्तर्क्रिया र सहकार्य प्रवर्धन गर्ने ढंगले कार्यक्रम सञ्चालन गरिएको थियो। मर्यादित महिनावारी सम्बन्धी 4 दिने अन्तर्राष्ट्रिय मिडिया तालिम काठमाडौँमा सम्पन्न भएको छ। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल Global South Coalition for Dignified मेन्सुरेसनको आयोजनामा भएको तालिममा नेपाल सहित कश्मीर, पाकिस्तान, श्रीलंका, भारत र केन्याका पत्रकारहरूको सहभागितामा भएको तालिममा महिनावारीलाई मानव अधिकार, लैंगिकता, समावेशी दृष्टिकोणबाट हेर्दै जीवनचक्रभरि यसको महत्वबारे छलफल भएको थियो। तालिमका क्रममा सहभागी पत्रकारहरूले महिनावारीसँग सम्बन्धित विभेदकारी अभ्यास, नीति र कानूनी खाडलको विस्तृत रूपमा अध्ययन र मूल्याङ्कन गरेका थिए। तालिमका क्रममा महिनावारी हुने र महिनावारी नहुने दुवैले महिनावारी सम्बन्धी आफ्ना व्यक्तिगत अनुभव साटासाट गरेका थिए। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालका सचिवालय सदस्य तथा पाकिस्तानका सहभागी इरफान हुसेन वाबकका अनुसार सबै देशहरूमा महिनावारीका सम्बन्धमा हुने विभेद झण्डै उस्तै रहेको निष्कर्षमा सहभागीहरू पुगेका थिए। सहभागीहरूले यस तालिमले आफूहरूलाई महिनावारी विभेदको गहिरो असर र यसलाई मर्यादित बनाउनु पर्ने कारणका बारेमा सजग गराएको बताएका छन्। उनीहरूले महिनावारी सम्बन्धी भ्रम, महिनावारी विभेदले सृजना गर्ने असमान शक्ति सम्बन्ध, संरचनागत असमानता बुझ्न मद्दत पुगेकोमा एकमत भएका थिए। Global South Coalition for Dignified मेन्सुरेसनका संस्थापक तथा मानवाधिकार कर्मी डाक्टर राधा पौडेलले मिडियाले मर्यादित महिनावारीको आवाज बुलन्द पार्न महत्वपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिनुभएको छ।
महिनावारीको समयमा हुने विभेद नेपालमा मात्रै होइन, विश्वभरि नै छ भन्ने कुरा यस हप्ताको गतिविधिले पनि स्पष्ट पारेको छ। महिनावारीलाई किन मर्यादित बनाउने? नेपालमा महिनावारी विभेद कस्तो छ? नेपाल र विश्वमा महिनावारी विभेदमा के फरक छ? मर्यादित महिनावारी प्रवर्धन गर्न चुनौती र उपायहरू के छन्? हामी यिनै विषयमा छलफल गर्दैछौ।
आजको छलफलमा राष्ट्रिय समाचार समितिमा कार्यरत पत्रकार पवित्रा गुरागाई हुनुहुन्छ। उहाँले केही दिन अघि काठमाडौँमा भएको मर्यादित महिनावारी सम्बन्धी अन्तर्राष्ट्रिय मिडिया तालिममा सहभागिता जनाउनु भएको थियो। अब पत्रकार गुरागाईसँगको कुराकानीलाई जोड्दैछौ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अब तपाईँले मर्यादित महिनावारी सम्बन्धी अन्तर्राष्ट्रिय तालिममा भाग लिनु भएको रहेछ, अनुभव कस्तो रह्यो?
हजुर, यो अब समग्र रूपमा भन्दा यो हाम्रो 4 दिने बसाइ थियो, यो अत्यन्तै महत्त्वपूर्ण रह्यो। हामीले मर्यादित महिनावारी भनेको के हो भन्ने लगभग सम्पूर्ण दृष्टिकोणबाट छलफल गऱ्यौँ। हामीहरूले यो मर्यादित महिनावारी भनेको चाहिँ महिनावारी हुने व्यक्तिहरूलाई उसको सम्पूर्ण जीवनकालभरि नै एक पूर्ण मानवको रूपमा हेरिनुपर्छ भन्ने अवधारणाको रूपमा हामीले बुझ्यौँ। यो एउटा बहुआयामिक अवधारणा हो जसमा यसको एउटा पक्ष मात्र पूर्ण भएर यसको उद्देश्य पुरा हुँदैन। यसलाई चाहिँ मानव अधिकारको दृष्टिले, लैङ्गिक अधिकारको दृष्टिले एउटा सम्पूर्ण आफ्नो जीवनलाई नै परिवर्तन गर्ने अथवा रूपान्तरण गर्ने दृष्टिकोणले हेरिनुपर्छ भनेर हामीले बुझ्यौँ र हामीले हाम्रो सिकाइको लागि यो हाम्रो बसाइ अत्यन्त महत्त्वपूर्ण रह्यो।
हजुर, यो महिनावारी सम्बन्धी जस्तो एक किसिमको धारणा हुन्छ नि, तपाईँको यो 4 दिने बसाई भन्दा पहिलेको बुझाइ र त्यसपछि तालिम पछिको बुझाइमा केही फरक आयो?
हजुर हजुर, अवश्य पक्कै पनि आयो। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ मलाई यो तालिम चाहिँ मेरो एकदम नयाँ, एकदम मेरो आँखा खोल्ने काम गर्यो। योभन्दा अगाडि अब हामीले मर्यादित महिनावारी भन्ने धेरै थोरै अथवा हल्का रूपमा सुनेको, अब यो चाहिँ मैले व्यक्तिगत रूपमा भन्दा अब महिनावारी प्याडको उपलब्धता हुनु, बार्न नपार्ने, यति थोरै कुराले नै हामी मर्यादित महिनावारीलाई जनाउँछ भन्ने बुझिरहेकोमा योबाट चाहिँ यति होइन, यो चाहिँ धेरै ठुलो बृहत अवधारणा हो। यसमा चाहिँ यससँग जोडिएका कुनै पनि लाज, मौनता, अज्ञानता भन्ने चिज हुन हुँदैन। साथै हामीले यो महिनावारी प्याड प्राप्त गर्दैमा मात्रै यो पुरा हुँदैन। त्यो महिनावारी प्याड चाहिँ हाम्रो वातावरण अनुकूल हुन पर्यो, स्थानीय रूपमा उत्पादन हुनु पर्यो, हाम्रो स्वास्थ्यको लागि पनि एकदम सुरक्षित हुन पर्यो, सहज रूपमा प्राप्त गर्न सक्नु पर्यो, व्यवस्थापन हुन सक्नु पर्यो। हाम्रो नीति नियममा सम्पूर्णले मर्यादित महिनावारीलाई प्रवर्धन गर्न पर्यो। अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दस्तावेजहरूले पनि यसलाई छुटाएको छ। यो यस्तो कुराहरू बुझ्दै जाँदा हाम्रो चाहिँ एकदम हाम्रो बसाइ चाहिँ एकदम महत्त्वपूर्ण भएर हामीले यसलाई बृहत रूपमा बुझ्ने मौका पायौँ। र अर्को कुरा यो चाहिँ नितान्त यो डिकोलोनाइज अथवा हाम्रै देशबाट प्रतिपादन भएको एउटा अभियान हो र यो चाहिँ हामीले यसलाई संसारभरि लैजान सक्छौँ भन्ने पनि हामीले त्यो बसाइमा महसुस गर्यौँ।
अब यो तालिमकै सिलसिलामा चाहिँ हाम्रो नेपाल मात्र नभई कश्मीर, पाकिस्तान होइन, भारत, केन्या लगायतका धेरै यो संचारकर्ममा जोडिएका साथीहरूसँग बस्ने मौका पाउनुभयो।
हजुर
त्यसमा अनुभव साटासाट गर्ने क्रम भए, त्यसमा चाहिँ तपाईँलाई सबैभन्दा छोएको अथवा अविस्मरणीय त्यस्ता प्रसंगहरू के छन्, त्यो केही छन् तपाईँसँग?
हजुर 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 अवश्य छन्। जस्तो मैले बुझ्दा चाहिँ अब हामीहरूले महिनावारी विभेद अथवा महिनावारी सम्बन्धी जोडिएका असामान्य व्यवहारहरू चाहिँ अब हाम्रो देश अथवा यो नेपालतिर मात्रै छ कि जस्तो लाग्थ्यो मलाई। तर त्यो 4 दिनको बसाइमा हाम्रो साथीहरूले जो महिनावारी हुनुहुन्छ र नहुनेहरूले पनि आफ्नो अनुभवहरू सेयर गर्नुभयो।
हजुर।
जस्तो हाम्रो श्रीलङ्काको साथीले पहिलो महिनावारी हुँदाखेरि 4 दिनसम्म स्कुल नगएको अनुभव गर्नुभयो, आमासँग सुत्न नपाएको गुनासो गर्नुभयो। इन्डियामा रगत देखिँदा कसरी साथीहरूले गिज्याए भन्ने कुरा उहाँहरूले सेयर गर्नुभयो। केन्यामा कस्तो लाज लाग्ने, फर्स्ट हुँदाखेरि मलाई एकदम लाज लागेको थियो भन्नुभयो। नेपालको साथीले पनि त्यसै भन्नुभयो, पहिलो महिनावारी त उहाँलाई एकदमै सम्झिन पनि मन लाग्दैन, एकदम मेरो तितो अनुभव छ भन्नुभयो। अर्को महिनावारी नहुने साथीहरूले पनि आफ्नो आमासँग सुत्न नपाएको, आमाहरू एकदम अप्ठ्यारो महसुस गरेको, यो भनिरहँदा चाहिँ हामीलाई यो महिनावारी विभेद चाहिँ विश्वव्यापी रूपमा नै छ भन्ने चाहिँ मलाई अनुभव भएको कुरा हो।
जस्तो यो समस्या विश्वव्यापी नै समस्या हो नै। अब यो हुँदा चाहिँ नेपालमा र विश्व जगतमा चाहिँ महिनावारीको सन्दर्भमा गरिने व्यवहार जस्ता छुवाछुतका कुरा होइन, विभेदका कुरामा चाहिँ कतिको फरक रहेछ कि उस्तै उस्तै रहेछ, के रहेछ?
हजुर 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 विभेद चाहिँ उस्तै उस्तै हो। यो महिनावारी चाहिँ एकदम नराम्रो खराब चिज हो, फोहोरी चिज हो, यिनीहरू छुन नहुने अथवा यस्तो गर्न हुँदैन यिनीहरू भनेर महिनावारीलाई चाहिँ एउटा विभेद अथवा असामान्य अवस्था अथवा फोहोरी अवस्थामा राखेर नै अरू विभेदहरू सिर्जना भएको मलाई महसुस भयो। अब यो सबैले यसलाई अब लाजको रूपमा हेर्ने, हेपाइको रूपमा हेर्ने, त्यो सबै कुराहरू हेर्दा चाहिँ त्यो मूल जरो चाहिँ यो महिनावारी रगत चाहिँ अपवित्र हो, यो खराब हो, यो रोग हो भन्ने अवस्थामै आधारित भएर त्यही बुझाइको दृष्टिकोणमा अरू विभेदहरू खडा गरिएको भन्ने चाहिँ मेरो बुझाइ रह्यो।
हजुर, अब तपाईँ नेपालमै रहेर जसरी संचारकर्ममा जोडिरहँदा पनि यही विषयलाई अझ बढी प्राथमिकता दिनुभएको छ र त्यो कारण तपाईँ त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा बसाईमा होइन अनुभव साटासाट गर्ने एउटा मौका पाउनुभयो।
हजुर हजुर हजुर।
नेपालमा चाहिँ महिनावारीसँग सम्बन्धित के कस्ता विभेद चुनौती देख्नु भएको छ, यहाँले त्यसलाई कसरी निहाल्नु भएको छ?
नेपालमा देखिने विभेदहरू पनि विश्वमा देखिने जस्तै छन्। जस्तो अब यो महिनावारीलाई अब यो फोहोरी रूपमा मान्ने, महिनावारीलाई यो स्वास्थ्यसँग मात्रै जोडेर हेर्ने, यसलाई हाइजिनको रूपमा मात्रै व्याख्या गर्ने, महिनावारी भनेको पापको प्रतीक हो भनेर व्याख्या गर्ने एक खालको समुदायहरू पनि छ। अब यो देखाउन नहुने चिज हो, यो छोप्न पर्छ, यो लुकाउन हुँदैन, यो बायोलोजिकल प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो, यो सृष्टि चलाउनको लागि अपरिहार्य अवस्था हो भन्दा भन्दै पनि यसलाई एकदम नेग्लेक्ट गरेर हेपिएको रूपमा हेरेको अवस्था छ। अब हाम्रो नेपालकै सन्दर्भमा गर्दा पनि हाम्रो अहिलेसम्म भएका अभियानहरू पनि मात्रै त्यो एउटा पश्चिमाञ्चल अथवा सुदूरपश्चिमाञ्चलमा हुने एउटा विभेदको स्वरूपलाई लिएर व्याख्या गरिन्छ, त्यति मात्रै भन्ने बुझिन्छ।
हजुर
त्यो अब जुन चाहिँ एउटा छाउपडी भनेको नितान्त रूपमा महिनावारी भएको महिला अथवा अवस्था बुझाउने शब्दलाई लगेर विभेदसँग जोडेर अन्तर्राष्ट्रिय स्तरमै यसको एकदम अपव्याख्या गरिने काम गरिएको छ। अब हाम्रा पोलिसी नीति नियमहरूले पनि मर्यादित महिनावारीलाई एकदमै यसको महत्त्वलाई बुझेका छैनन्, सबै पोलिसीबाट हटाएका छन्। सर्वप्रथम त महिनावारी विभेद भनेर उनीहरूले स्वीकार गरेकै अवस्था छैन।
हजुर।
अनि यो स्वीकार नगरेको अवस्थालाई चाहिँ हटाउनलाई एकदम ठुलो चुनौती छ हामी सामु। उनीहरू नै पहिला तयार हुनुपर्छ। सबभन्दा पहिला त आफ्नो व्यक्ति तयार हुनु पर्यो, परिवार तयार हुनु पर्यो, आफ्नो मानसिकता परिवर्तन गर्नु पर्यो र सबैलाई एकदम सेन्सिटाइज गरेर अगाडि बढ्नुपर्ने छ। तर यो अब यो यस्तो जब्बर संरचनाभित्र यो जकडिएको हाम्रो सोचाइ छ जसले यसलाई पहिला त महिनावारीलाई विभेद भनेरै मान्दैन। अब त्यो सोचाइलाई चाहिँ भत्काएर हामीलाई अगाडि बढ्नुपर्ने चाहिँ एकदम चुनौती छ।
जस्तो पवित्राजी, यो तपाईँहरूले त्यो 4 दिनको बसाईमा चाहिँ समस्याका कुरा, समाधानका कुरा, वर्तमान अवस्था, भोलिको अवस्थाका विषयमा पनि छलफल भयो।
हजुर हजुर
त्यसमा नेपालमा महिनावारी सम्बन्धी देखिएका समस्या अथवा चुनौतीहरू, विभेदका कुराहरू र अन्य देशमा हुने यस्ता खालका समस्या विभेदहरू तुलना गर्दा चाहिँ कस्तो पाउनुभयो यहाँले?
हजुर हजुर। तुलना गर्दा सब विभेदहरू उस्तै उस्तै छन्, खालि यसको अलिकति स्वरूप, यसको अलिकति गहिराई अथवा यो कतिसम्म जान्छ भन्ने कुरा मात्रै फरक हो। जस्तो अब हाम्रै देशमा पनि कतिपय उसमा अब दुध दहीहरू खान हुँदैन भनिन्छ भने अब अरू देशहरूमा श्रीलङ्कातिर कुनैतिर साइट्रस अब त्यो अमिलो फलहरू खान हुँदैन भन्ने हाम्रो रिसर्चले पनि देखाएको छ।
हजुर
त्यसपछि अब त्यो अघि मैले भनिहालेँ नै, अघि हाम्रो अब श्रीलङ्काको साथी 4 दिन स्कुल जान पाउनु भएन, हाम्रोतिर पनि त्यस्तै छ। महिनावारी हुँदा अथवा पहिलो महिनावारी हुँदा विद्यालय तिमी नजाऊ भनिन्छ। घरको परिवारले नै महिनावारी भएको व्यक्तिलाई, जस्तो अब आमासँग सुतिरहेको बच्चा छुट्टै सुत्नुपर्छ, सुत्न पाउँदैन। अनि अब रगत देखिँदा त हामीलाई पनि अहिले कति लुकाउनु पर्ने अवस्था छ। अब हामीलाई त्यो देखिन अहिलेसम्म हामीले त्यो हिम्मत गर्दैनौँ। अब विदेशतिर पनि। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको यसका यो महिनावारीसँग जोडिएका नक्कली नामहरू, जस्तो युरोपतिर अमेरिकन सोसाइटीतिर पनि यसलाई म महिनावारी भएको छु नभनेर अथवा अरू अरू नामले त्यहाँ पनि भनिने रहेछ। जस्तो नेपालमा पनि छुई भएको, परसरीको, नछुने भएको यो अवस्थाहरू यहाँ पनि भनिन्छ। यसरी यो गलत अथवा यो नक्कली नाम दिनुको अर्थ चाहिँ महिनावारी हो भनेर महिनावारीलाई लाजसँग जोडिएर हेरेको अवस्थाको रूपमा हामीले बुझेछौँ। यस्ता खालका विभेदहरू हेर्दा मोरलले सबैतिर उस्तै छ। अब ती हाम्रा सम्बन्धित साथीहरूले बताएअनुसार उनीहरूको देशको नीति कानुन अथवा विद्यालयको शिक्षाले पनि महिनावारी र महिनावारी विभेद सम्बन्धी उनीहरूले पनि कुनै पनि नीतिहरूमा लागू गरेका छैनन्। नेपालको पनि हामीले हेऱ्यौँ त्यही छ। साथीहरूको मिडियामा पनि उनीहरूले मर्यादित महिनावारी एकदम गुमनाम, कहाँ हो कहाँ थाहा छैन। नेपालको अवस्था पनि त्यस्तै छ। हेर्दाखेरि चाहिँ मोर अर लेस हामीले उस्तै उस्तै नै पायौँ।
हजुर, खास गरी नेपालमा यहाँले जोडिसक्नु भएको छ त्यो कुरालाई। नेपालमा चाहिँ यो विश्वभरि जस्तै नेपालमा पनि महिनावारीलाई महिनावारी नभनेर विभिन्न नामले चिनिन्छ, दर्जनौं नामहरू छन् त्यस्ता।
हजुर
जस्तो खास गरी सुदूरपश्चिम र कर्णालीमा चाहिँ एउटा आरोप भनौं अथवा त्यो जकडिएको शब्द भनौं, छाउपडी भनिन्छ।
हजुर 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 हजुर
त्यो दुईटा क्षेत्रलाई लगाउने आरोपका रूपमा यसलाई लिँदै गर्दाखेरि नेपालमा घरै पछि नै महिनावारी सम्बन्धी विभेद छ, महिनावारीको समयमा हुने विभेद चाहिँ प्रत्येक घरमा छ भन्ने कुरा यो आम मानिसलाई बुझाउन बाँकी छ अथवा यहाँले काम गर्दै गर्दा यही क्षेत्रमा होइन लेख्दै गर्दा बोल्दै गर्दा चाहिँ के पाउनुहुन्छ?
हजुर हजुर हजुर। अब यो एकदम महत्त्वपूर्ण सवाल हो। जस्तो छाउपडी नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तर र युएनको अवधारणामा समेत पूर्णत रूपमा गलत रूपमा व्याख्या गरिएको शब्द हो होइन। अहिले अन्तर्राष्ट्रिय रूपमा जति पनि यो महिनावारी विभेद सम्बन्धी हटाउने प्रयासहरू गरिएका जस्तो देखिएका पनि यही छाउपडीको नाममा गरिन्छ, जसले चाहिँ हामीलाई कति पनि परिणाम दिएको छैन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो गोठमा जाने अथवा पठाउने यो त्यहाँ मात्र त्यो एउटा देखिएको स्वरूप हो। यो त जस्तो काठमाडौँमा पनि छ। हाम्रो काठमाडौँमा कतिपय मान्छेहरू भुइँ खाटमा सुत्छन्, भन्दैनन् पत।
हो,
जस्तो म आफै पनि सङ्खुवासभा जिल्लामा जन्मेको हो। म पछि महिनावारी हुँदा सुनसरी जिल्लाको धरान भनेको एकदम अब अलिकति विकसित रूपमा चिनिएको सहरमा आउँदाखेरि पहिलो महिनावारीमा म अर्काको घरमा गएर 7 दिनसम्म लुकेर बसेको छु।
हजुर,
त्यो पनि त हामीले अब त्यसलाई छाउको रूपमा बुझ्ने हो भने त त्यो पनि त एउटा छाउपडीको प्रथा हो नि। तर यहाँ चाहिँ के छ भने अब त्यो छाउपडी भन्ने शब्दको यति गलत व्याख्या गरिएको छ, तर त्यसलाई बुझ्नलाई यो गलत हो भन्ने हाम्रो पढे लेखेको भनौँ अथवा नीति नियम बनाउने तहमा भएका व्यक्तिहरू भनौँ अथवा हाम्रो अधिकारका लागि लडिरहेका अधिकार कर्मीहरू समेत तयार छैनन्। सबभन्दा ठुलो चुनौती यहाँनिर छ। उनीहरू हाम्रो युएनमा उनीहरू नै हाम्रो प्रतिनिधित्व जान्छन्, उनीहरूले नै छाउपडी भनेर व्याख्या गरेर आउँछन्। यो पहिला यो गलत हो र यो छाउपडी, यसलाई यो छाउपडी अथवा महिनावारी विभेद चाहिँ हामीले अब छाउपडी पनि म चाहिँ व्यक्तिगत रूपमा भन्न चाहन्न होइन। महिनावारी विभेद चाहिँ सम्पूर्ण यो संसारभरि छ र पहिलो हाम्रो मानसिकता परिवर्तन गरेर यो शब्द चाहिँ पूर्ण रूपमा गलत हो भनेर यसलाई फरक किसिमले व्याख्या गर्नु जरुरी छ। तर यो चाहिँ अब तिनीहरू तयार नहुँदाखेरि चाहिँ एकदम गाह्रो भएको छ। तर अब हामीले यसै पनि हामी निराश हुनुपर्ने अवस्था छैन। हामीले लेख्दै जानुपर्छ। हामीले प्रत्येक ठाउँबाट हामीले आफ्नो आफ्नो प्रयास राख्नुपर्छ र मैले पनि लेख्ने लेखहरूमा यो कुरालाई बारम्बार रूपमा जोडेर उठाउँदै आएको छु।
हजुर। तपाईँ हामी जसरी काम गरिराखेका छौं, तपाईँलाई चाहिँ के लाग्छ नेपालमा मिडिया जगतले महिनावारी सम्बन्धी विभेद अन्त्य गर्नका लागि र मर्यादित महिनावारी स्थापित गर्नका लागि कस्तो भूमिका खेल्न सक्छ?
हजुर।
अहिले कसरी काम गरिरहेछ यो क्षेत्रमा?
ओके, म अब यो एउटा राष्ट्रिय स्तरकै संचार गृहमा 17 वर्षदेखि काम गरिरहेको छु। यो मिडियाहरूको कन्टेन्ट्सहरू पनि हेरिरहँदाखेरि मैले बुझेअनुसार कुनै पनि मिडियामा अहिलेसम्म मर्यादित महिनावारीलाई समावेश गर्ने भन्ने नीति नै छैन। त्यो नीति नभएपछि मिडियाका कन्टेन्ट्सहरूमा हाम्रो मर्यादित महिनावारी पर्ने कुरा पनि भएन। अनि अब क्षणिक रूपमा हल्का कता कता यो आउँछ समाचारहरू, तर तिनीहरू चाहिँ त्यही महिनावारीलाई अब त्यो प्याडसँग मात्रै जोडेर, यसलाई हाम्रो सरसफाइसँग मात्रै जोडेर हेर्छन्। त्यसले चाहिँ यो मर्यादित महिनावारीको लक्ष्यमा पुग्नै सकिँदैन यसले गर्दाखेरि।
हजुर,
अब यसको लागि सबैभन्दा पहिले अब म त एउटा पत्रकार भएँ, मैले आफ्नो व्यक्तिगत तर्फबाट कति गर्न सक्छु त्यो मेरोमा भर पर्छ। तर सम्पूर्ण रूपमा जबसम्म मिडियामा नै पोलिसी हुँदैन र यो लागू गर्दैनन्। यो विषय समेट्न एकदमै चुनौतीपूर्ण छ र त्यो पहिले रूपमा चाहिँ मिडिया ओनरहरू अथवा मिडियामा नै मर्यादित महिनावारी सम्बन्धी नीति लागू गरेर हामीले अनिवार्य रूपमा महिनावारीका विभेदका समाचारहरू सम्प्रेषण गर्ने, खोज्ने र त्यसलाई मर्यादित महिनावारीको ढाँचाभित्र राखेर त्यो दृष्टिकोणबाट हेरेर अनि प्रकाशित गर्ने भन्ने नीति जबसम्म ल्याउन सक्दैनौँ तबसम्म एकदम चुनौती र पूर्ण काम छ।
यो भन्दै गर्दा तपाई हामी जोडिएकै मिडियाबाट सुरु गर्दै गर्दा तपाई हामी आफैले चाहिँ के गर्न सक्छौ? आम मिडिया जगतले यसलाई कसरी सुधार गर्न सक्छ, कसरी प्राथमिकता दिन सक्छ ताकि मर्यादित महिनावारीको प्रवर्तनमा सहयोग पुगोस्, के भन्नुहुन्छ?
अब पहिला त हामी पनि आफै अब पत्रकारिता तथा मिडिया भनेको त आफै पनि अलिकति प्रोग्रेसिभ विचार राख्ने समुदाय भन्ने बुझिन्छ। उनीहरूले पहिला यो महिनावारी विभेदलाई विभेद हो भनेर स्वीकार्न पर्यो र यसलाई चिर्न, भत्काउन र मर्यादित महिनावारी स्थापना गर्न चाहिँ हाम्रो मिडियाको भूमिका चाहिँ अपरिहार्य रहन्छ भन्ने उनीहरूले आफू महसुस गर्न पर्यो, सेन्सिटाइज हुन पर्यो उनीहरू आफै पनि। र मैले पनि यो संसारलाई एउटा बस्न योग्य न्यायपूर्ण समाज बनाउनलाई योगदान दिन पर्छ र त्यो चाहिँ यो मर्यादित महिनावारी अभियान चाहिँ त्यसको एउटा चाहिँ माध्यम हुन सक्छ भनेर उनीहरूले बुझेर काम गर्न पर्यो। र प्रत्येकले पनि अब जस्तो मैले बुझेको छु भने मेरो साथीभाइलाई पनि बुझाउन सक्न पर्यो, मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेख्न सक्न पर्यो, आफूले सक्ने केही कुराहरू प्रकाशित गर्न सक्नु पर्यो, ब्लग लेख्नेले ब्लग लेख्न सक्न पर्यो, कुनै पनि आफ्नो जे खुबी छ त्यो माध्यमबाट चाहिँ निरन्तर यो अभियानलाई प्रवर्धन गर्ने हामीले प्रयास गर्यौँ भने चाहिँ हामीले केही प्राप्त गर्न चाहिँ सक्छौँ। मेरो बुझाइ त्यो छ।
हजुर, यो महिनावारीलाई मानवाधिकारको, लैंगिकताको दृष्टिकोणबाट उठाउने योजना यहाँको आफ्नै चाहिँ के छ?
मेरो अब म त अब यो तालिम प्राप्त, मैले यो तालिमलाई चाहिँ एकदम ठुलो महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। अब मैले निरन्तर रूपमा यसलाई मैले मानव अधिकार, लैङ्गिक समानता, अब यो हिसाबले मैले यसलाई अगाडि बढाउने छु र म यसमा प्रतिबद्ध पनि छु र प्रतिबद्धता पनि व्यक्त गर्छु।
अब यो महिनावारी भनेको प्रत्येक घरसँग, प्रत्येक मानिससँग जसरी महिनावारी नहुने अथवा पाठेघर लिएर नजन्मिएका व्यक्तिहरूसँग पनि महिनावारी जोडिन्छ। यो हुँदाखेरि अहिले महिनावारी सम्बन्धी विभेद अन्त्य गर्नका लागि विभिन्न अभियानहरू चलिराखेको छ, जस्तो देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा यो अभियान चलिरहँदा यहाँको अनुभवमा चाहिँ विश्वका मानिसहरूले यो विषयलाई कसरी बुझ्दा रहेछन्?
हजुर हजुर हजुर।
सबैजनाले लोकलाजकै विषयलाई जोड्छन् अथवा फोहोरकै विषयलाई जोड्छन् कि कसरी जोड्छन्, के पाउनुहुन्छ?
अब यो समग्रमा हेर्ने हो भने अब हाम्रो युएन भनेको हाम्रो हक अधिकारको लागि लड्ने हामीले एकदम विश्वव्यापी संस्था भनेर बुझ्छौँ। त्यसले पनि यो महिनावारीलाई अझैसम्म एउटा हानिकारक अभ्यास अथवा छाउपडीको रूपमा व्याख्या गरेको छ। त्यसले चाहिँ महिनावारी सम्बन्धी विभेदहरूलाई झन् थप रूपमा मलजल गरेको पाइन्छ। मेरो आफ्नो अनुभव त्यस्तो छ, त्यो छ। झन् अब अहिलेसम्म हामीले परिणाम देखेका छैनौँ। अब ठुलो जनसङ्ख्या त यही युएनको पोलिसीहरूमा युएन कसरी व्याख्या गर्छ त्यहीबाट गाइडेड हुन्छन् राष्ट्रहरू पनि, समाज पनि त्यसरी नै त्यहीबाट गाइडेड हुन्छन्, समाजको बुझाइ पनि त्यसरी नै रहन्छ। समग्रमा त्यो छ। तर केहीहरू छन्, केही समुदाय छन् यसलाई चाहिँ फरक दृष्टिकोणबाट, यसलाई नयाँ दृष्टिकोणबाट बुझेर काम गरिरहेका छन्। जस्तो Global South Coalition for Dignified Menstruation भन्ने एउटा संस्था छ, त्यसले यो हाम्रो दक्षिण गोलार्धमा रहेको मानिस उहाँहरूमा कसरी विभेद छ, महिनावारी भनेको महिनावारी सम्बन्धी गरिने गलत अभ्यासहरू चाहिँ विभेद हुन्, यसलाई भत्काउन हामी एकजुट रूपमा तयार हुनपर्छ। यो चाहिँ हाम्रो एकदम असमान शक्ति सम्बन्धको चाहिँ एकदम आधार हो भनेर बुझेर व्याख्या गरेर त्यो अभियानमा लाग्ने मानिसहरू पनि छन्। जस्तो अब नेपालकै कुरा गर्ने हो भने राधा पौडेल फाउन्डेसन पनि यसमा सहभागी छ। जस्तो डाक्टर राधा पौडेल चाहिँ यो अभियन्ताको प्रतिपादक नै हुनुहुन्छ। उहाँहरूले नै प्रयासले नै यो अहिले मर्यादित महिनावारी शब्द हामीले सुनेको पनि उहाँहरूकै अभियानको स्वरूप हो र केही तबकाहरू काम गरिरहनु भएको छ र उहाँहरूको एउटा काम गर्ने समर्थन समूहहरू पनि बढिरहेको छ। विभिन्न अहिले अब यो के अरे पारलैङ्गिकहरूको अधिकार सम्बन्धी काम गर्ने समूहहरू पनि जोडिनु भएको छ, युथ क्लबहरू पनि जोडिनु छ। बिस्तारै बिस्तारै हामी आशावादी हुँदैछौँ, बढ्दैछ। तर अब ठुलो तबका चाहिँ अझै पनि एकदम जब्बर छ। अब त्यो हाम्रो बिस्तारै हामी आशावादी छौँ, हामीले हाम्रो राम्रो अभ्यासको राम्रै परिणाम पुग्छ र हामी गन्तव्यमा पुग्छौँ भन्ने पनि म आशावादी चाहिँ छु म व्यक्तिगत रूपमा पनि।
हजुर, अब हामी 2082 को पहिलो महिनाको पहिलो हप्ताको आज 7 गतेमा छौं। यो ठ्याक्कै एक महिना अगाडि चाहिँ राष्ट्रिय सभाबाट मर्यादित महिनावारी सम्बन्धी एउटा संकल्प प्रस्ताव पारित भएको छ।
हजुर
अब यसका विभिन्न चरणबाट नीति बन्ने एउटा तहमा पुग्ला।
हजुर हजुर
अब यो हुँदै गर्दाखेरि यहाँको सुझाव के छ, सांसदहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब त्यो एकदमै यो महिनावारी विभेद सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाले पास गरेको चाहिँ हाम्रो एकदम ऐतिहासिक क्षण हो। मैले चाहिँ त्यसलाई त्यसरी बुझेको छु र जसले यसको लागि पहल गर्नुभयो उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। तर अब त्यो पास भएर मात्रै हामी चुप लाएर बस्नुपर्ने, हामीले चुप लाएर बस्नु हुँदैन। त्यसलाई निरन्तर रूपमा घचघच्याउने, त्यहाँनिर त्यो एकदम त्यतिखेर सर्वसम्मत रूपमा पारित भएको दस्तावेज हो त्यो।
हजुर, हो।
त्यसको मैले हेरेको थिएँ। अब त्यहाँ जसले त्यसको लागि एकदम समर्थन गर्नुभएको थियो उहाँहरूलाई पनि हामीले राखेर उहाँहरूको पनि अब सहयोग खोज्नुपर्नेछ हाम्रो सांसदज्यूहरूले पनि। अब यसलाई चाहिँ हामी एउटा प्रति हामीले सङ्कल्प गरेर मात्रै भएन, त्यसलाई निचोडमा पुर्याएर हामीले गन्तव्यमा पुर्याउनको लागि एउटा हामीले अर्को कदम लिनुपर्नेछ। त्यसको लागि चाहिँ सांसदहरू अब आफैले उहाँहरूले थप प्रयास गर्नुपर्ने देखिन्छ। अब त यो संसदको दायित्व पनि त हो नि त। अब यो अरू अभियानकर्मीहरूको मात्रै नभएर पार्लियामेन्टले चाहिँ अब यो अपनत्व गरिसकेको अवस्थामा त उहाँहरूलाई अब यो नैतिक प्रश्न पनि हुन्छ। उहाँहरूले यसलाई नीति निचोडमा पुर्याएर अब यसलाई कार्यान्वयन गर्ने चाहिँ एकदम उहाँहरूको दायित्व पनि हो र उहाँहरूले हामीले पनि उहाँहरूलाई अब घचघच्याइराख्नुपर्छ, आफ्नो ठाउँबाट सहयोग गर्ने, समर्थन गर्ने आफ्नो ठाउँमा छ। तर उहाँहरूले चाहिँ पहिले यसलाई आफ्नो दायित्वको रूपमा बोध गरेर अब यो चाहिँ उहाँहरूलाई एथिकल प्रश्न पनि हो, उहाँहरूले यस सम्बन्धी काम गर्नु भएन भने अब त्यसको लागि बुझेर उहाँहरू अगाडि बढ्नुपर्छ।
महिनावारीलाई मर्यादित बनाउनका लागि अब सरकारले भनौं अथवा यो राष्ट्रिय सभाले एउटा अभियानको सुरुवात गरेको छ, त्यो नीति बन्ने प्रक्रियासम्म पुग्नलाई तत्कालै भन्ने बित्तिकै हुने कुरा होइन।
हजुर
यो हुँदै गर्दा चाहिँ जसरी अहिले तीन तहको सरकार छ, घर दैलोमा रहने सरकारले चाहिँ महिनावारीलाई मर्यादित बनाउनका लागि स्थानीय स्तरबाट कस्तो पहल लिन सक्छ, के गर्नुपर्छ, भूमिका कस्तो हुनुपर्छ स्थानीय सरकारको?
हजुर हजुर। स्थानीय सरकारले जस्तो अहिले हेर्ने भने स्थानीय सरकारलाई उनीहरूलाई आफ्ना आवश्यकता अनुसार कुनै एउटा थप विद्यालयमा एउटा करिकुलम, एउटा टेक्स्ट बुक राख्न सक्ने अधिकार छ। त्यो अधिकार महिनावारी विभेद सम्बन्धी स्कुलमा लागू गरेर स्कुल स्कुलमा उनीहरूले महिनावारी विभेद हटाउने र मर्यादित महिनावारी कसरी प्रबन्धन गर्ने भन्ने विषयमा काम गर्न सक्छन्। विद्यालयहरूले एउटा छुट्टै मर्यादित महिनावारी सम्बन्धी टेक्स्ट बुकहरू लागू गर्न सक्छन्। अब त्यहाँ लैङ्गिक हिंसा नियन्त्रणको लागि बजेटहरू हुन सक्छ। त्यो बजेटहरू उनीहरूले महिनावारी विभेदलाई भत्काउनका लागि प्रयोग गर्न सक्छन्। त्यहाँनिर अब उनीहरूले त्यहाँ देखिएको अब त्यो के अरे महिनावारी मर्यादित महिनावारीलाई थप प्रवर्धन गर्नलाई उनीहरूले स्थानीय प्रतिनिधिहरूलाई आग्रह गर्न सक्छन्। उनीहरूको केही निश्चित अधिकारहरू क्षेत्र अधिकारहरूभित्र रहेर प्रत्येक क्षेत्र अधिकारीहरूभित्र रहेर मर्यादित महिनावारीलाई पोलिसीको रूपमा प्रवेश गराएर उनीहरूले कार्यान्वयन गरेर काम गर्न सक्छन्।
मिडिया, सरकार र समाजबीच समन्वय गरेर यो महिनावारीलाई मर्यादित बनाउने वातावरण सृजना गर्नका लागि चाहिँ यहाँको आफ्नै अनुभव, सिकाई, सुझाव के छ?
अब यो यी तिनैवटा संस्थाको मर्यादित महिनावारीलाई प्रवर्धन गर्न एकदमै ठुलो भूमिका हुन्छ।
अब त्यसमा मिडिया त झन् एकदम महत्त्वपूर्ण नै भयो। अब मिडियाले, मैले अघि नै भने, सबैभन्दा पहिले मिडिया इन्टरभेन्सन एकदम जरुरी छ। मिडियाले पोलिसी बनाउनु पर्यो र त्यही अनुसारको आफूले डेलिभर पनि गर्न पर्यो। अब समाजले पनि बुझ्न पर्यो। मिडियाका, अब समाजले त धेरै मिडियाका कन्टेन्ट्सहरू हेरेर पढेर पनि धेरै सेन्सिटाइज हुन सक्छ। अनि यो चाहिँ फेरि एक पक्षले गर्ने काम होइन, यो चाहिँ बहुपक्षीय हो। यो महिनावारी, मर्यादित महिनावारी भनेकै आफै नै यो बहुपक्षीय विषय हो, एकदम ठुलो अवधारणा हो र समाजका प्रत्येक स्कुल, परिवार, मिडिया, सिभिल सोसाइटिजहरू प्रत्येकले नै यो कुरा चाहिँ को अपरिहार्यता कति छ भन्ने बुझ्न पर्यो र त्यसलाई आफूलाई त्यो कुरा जब मान्छेले अथवा समाजले अथवा कुनै पनि संस्थाले यसको अपरिहार्यता महसुस गर्छ तब त्यसको उसको काम गराई, उसको प्रस्तुति अथवा उसको बुझाइ र उसको डेलिभरीमै फरक पर्छ। यसरी सबैले पहिले चाहिँ यसको महत्व, यसको एसेन्सियल चाहिँ बुझ्न पर्यो र त्यही अनुसार काम गर्यो भने परिवर्तन त अवश्य सम्भव छ।
हामीलाई रेडियो सुनेर बस्ने श्रोतालाई के भन्न चाहनुहुन्छ?
यहाँ जसले मलाई सुनिरहनु भएको छ यहाँहरूले सबैभन्दा पहिला महिनावारी सम्बन्धी जति पनि गलत प्रयासहरू छन् त्यो चाहिँ एउटा विभेदको रूपमा बुझिदिनु। अनि तपाईँहरूले पनि यो विभेदमा सामेल हुनुहुन्छ भने आजै अहिल्यैबाट तपाईँहरूले त्यो कामलाई छोडिदिनु र महिनावारीलाई कुनै हिंसा, लाज लुकाउनु पर्ने, घिनाउनु पर्ने विषय होइन। यो नितान्त एउटा जैविक प्रक्रिया हो र यो समाजमा महिनावारी हुने र नहुनेहरूको बराबरी बराबरी अधिकार रहन्छ। उनीहरू पनि पूर्ण रूपमा मानव हुन्। हामीले कसैमाथि महिनावारी विभेद गर्नु भनेको उसलाई पूर्ण मानव हुन नदिनु अथवा उसको मानव अधिकार हनन गर्नु हो, जुन चाहिँ एउटा अपराध मानिन्छ। त्यही भएर आजबाट महिनावारी विभेदका नाममा हुने जति पनि अभ्यासहरू छन् आफू पनि नगर्नुहोस्, अरूलाई पनि गर्न नदिनुहोस्, यसको विरुद्ध बोलिदिनुहोस् तपाईँहरू र आफ्नो एउटा यो न्यायपूर्ण समाज चाहिँ निर्माण गर्नलाई यहाँहरूले योगदान दिनुहोस् र मर्यादित महिनावारीको अभियानलाई सफल पार्नलाई यहाँहरूले सब यो साथ दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रम मर्यादित महिनावारीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हवस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।